नेपाली जनता सामु के भनेर के बाचा दिएर यी गणतन्त्रवादीहरू अगाडि आएका थिए? किन 18,000 मान्छे मार्ने मराउने काम गरियो? यसले नेपाली जनतालाई के परिणाम दियो? नेपालमा इसाई धर्मलाई नेपालमा भित्राइयो, जसले गर्दा नेपाल र नेपालीको एउटा भावनामाथि चोट पर्यो, 94% हिन्दूहरूमाथि चोट पर्यो। आज 94% हिन्दूहरू आज अल्पमतमा पर्ने अवस्था छ। यसलाई रोक्नुपर्ने अवस्था हामी नेपालीले आज किन गर्न सक्दैनौँ? यो अवस्थामा हामी किन गुज्रिरहेका छौँ? आज राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरू क्रिस्चियन धर्मलाई बढुवा दिएर उहाँहरू अगाडि हिँड्नुहुन्छ, उहाँहरूले बाइबल बाँड्ने काम गर्नुहुन्छ, उहाँले जनताका नाउँमा, गरिब जनताका नाउँमा उहाँले ठगी काम गर्नुहुन्छ। यो कार्य बन्द गरिनुपर्छ। जब संविधानमा लेखिएको छ धर्म परिवर्तन गर्ने गराउनेलाई कडा कारवाही गरिन्छ भनेर लेखिएको छ, तर धर्म परिवर्तन गराउन खुलाम खुल्ला छुट दिएको छ। यसले के यो सरकारले नेपाली जनता 94% हिन्दूहरू ओमकार परिवारलाई आज के धोका दिएकै हो? त्यही कारणले गर्दा हामी सनातन धर्म संस्कृति समाजबाट यो नेपालबाट हामी अगाडि तत्साथ अगाडि आउन जुर्मुराएका छौँ। आज हाम्रो यो पहिलो यहाँहरू समक्ष भेटघाट हो। आज हामी थोरै भए पनि सलाइको काँटी सानो हुन्छ, तर त्यो सलाइको काँटीले जङ्गल सखाप पार्छ। त्यस्तै अब 94% हिन्दूहरू हामी अगाडि बढ्न सकेनौँ, अगाडि निस्किन सकेनौँ भने भोलिका दिनमा हामी अल्पमतमा पर्ने निश्चित देखिएको हुनाले यो आन्दोलनलाई साथ दिनलाई म नेवार, किराँत, हिन्दू, बुद्धहरूलाई अगाडि आउन म अनुरोध गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ हिन्दूहरू हामी हिन्दूहरू भन्छौँ अनि बिहानभरि पूजा गर्छौँ, सडकमा कोही पनि हिन्दू राष्ट्र चाहियो भनेर हामी कोही आउन सक्दैनौँ, निस्किन सक्दैनौँ। यो कारण किन? बुद्ध धर्म भन्छौँ, बुद्ध मान्ने बुद्धिस्ट भन्छौँ, तर हामी सडकमा निस्किन सक्दैनौँ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जुन अघि विष्णु दाई वरिष्ठ वकिल उहाँले भन्नुभयो, वास्तवमा सार्थकता त्यही पनि हो। आज नेपालमा राजा हिन्दू धर्मलाई पाखा लाउने काम रातको 12 बजे गरियो। नेपाली जनता सुतिरहेको अवस्थामा नेपाली जनतालाई थाहा दिएको थिएन, जुन 12 बुँदे सम्झौतामा पनि थिएन, नेपाली जनतालाई झुक्क्याइएको हो। आज 12 बुँदे सम्झौता भारतको दिल्लीमा भयो। त्यही 12 बुँदे सम्झौता लिएर आएपछि तै खाउँ म खाउँ भनेर 800वटा यिनीहरूले सम्झौता गरे। 800वटा सम्झौतामा कसरी देश बाँडेर खाने, कसरी देश लुटेर खाने भन्ने सम्झौता मात्रै भएको हुनाले म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, देश कसरी बचाउने, म नेपाली हुँ, नेपालीको भावनालाई बोकेर कसरी हिँड्ने भन्ने भावना हामीले देखाउनु पर्यो। यो देखाउनका लागि हामीले यो आन्दोलन सनातन धर्म संस्कृतिबाट हामीले सुरुवात गरेका छौँ। आज मैले देखेको छु, धेरै महिलाहरू यहाँ देखेको छु, आज पुरुषहरू निस्किन सक्नु भएको छैन। मलाई याद छ प्रचण्डजीले भनेको कुरा, रोल्पामा मैले एउटा भरुवा, 8वटा भरुवा बन्दुक, एउटा पिस्तोल लिएर मैले रोल्पाबाट आन्दोलन सुरु गरेको थिएँ। त्यो आन्दोलनमा मलाई रोल्पाली महिलाहरूले साथ दिएर मैले हौसला मलाई बढाइदिएको हुनाले रोल्पा मेरो एउटा जन्म थलो पनि मेरो भएको नाताले, मैले बनाएको नाताले मेरो जन्मथलो चितवन पोखरा भए पनि मेरो रोल्पा जन्मथलो भनेर उहाँले भन्नुहुन्छ। त्यसरी महिलाहरूले, पुरुषहरूले, युवाहरूले साथ दिनुपर्छ। अब युवाहरूको जमाना आयो, महिलाहरूको जमाना आयो। भोलि राष्ट्र बनाउनलाई राष्ट्र विखण्डन गर्ने कि भोलि हामी अल्पमत पर्ने कि यस्तै क्रिस्चियन प्रचार गर्न छुट दिने हो भने भोलि 15 वर्षभित्र नेपालमा हिन्दूहरू खोज्नुपर्ने अवस्था छ। इसाई राष्ट्र नेपाल हुन्छ। अघि विष्णु भट्टराईले भन्नुभयो, टुँडिखेलमा शिवरात्रिको दिन शिवको पूजा गर्ने दिन हो। आज धर्मनिरपेक्षतावादीहरू, प्रधानमन्त्री, राष्ट्रवादीहरू आर्मीको सलाम खान जानुहुन्छ। ए यो यतिका लागि हो, यतिका लागि ढाँट्ने हो। उहाँहरूलाई शपथ गर्न लाज लाग्छ ईश्वरका नाउँमा, तर ईश्वरले दिएको वरदान, ईश्वरले दिएको वरदानलाई उहाँहरू पचाउन सक्नुहुन्न। उहाँहरू खानुहुन्छ, गलाभरि माला लाउनुहुन्छ, तर प्रचार प्रसार गर्दा क्रिस्चियनको प्रचार प्रसारमा छुट दिनुहुन्छ। भोलि वहीँ विदेशीको नक्कल गरेर विदेशीलाई दिएर विदेशको युरो र डलर खाएर पश्चिमा मुलुकको प्रभावका कारण आज नेपाललाई सनातन हिन्दू राष्ट्रबाट वञ्चित गर्न खोजिरहेको छ। हेर्नुहोस्, माधव नेपाल एउटा सोझो बाहुन 22 वर्षदेखि क्रिस्चियनको हालीमुली गरेर खाएर बसेको छ भन्थ्यौँ, तर त्यो बाहुन क्रिस्चियनको प्रचार प्रसार होली वाइन खुवाउने ल्याएर नेपालमा ल्याएर क्रिस्चियनलाई क्रिस्चियन बढावा दिने माधव नेपाल रहेछन्। हेर्नुहोस्, ओली प्रधानमन्त्री भारतसँग लडाइँ गर्नका लागि उहाँ झुक्दिनँ, म भारतसँग झुक्दिनँ भन्नुभयो। आज भारतको दलालीको रूपमा उहाँ निस्किनु भएको छ। यही यतिका लागि नेपाली जनताले ओलीलाई देशको राष्ट्रभक्ति, देशभक्ति, राष्ट्रियता भनेर ओलीलाई भनेर साथ दिएका हुन्। कुनै पनि नेपाली जनताले भनेका थिएनन् हामीले कहिल्यै पनि हामी झुक्दैनौँ, ओलीले लिएका कुराहरू ठिक छन्, हामी दुःख सुख बरु हामीहरू मिठा हामीहरू कपुर बालेर पनि हामी साथ दिन्छौँ, तपाईँ नडराउनुहोस् ओलीजी। आज यतिका लागि प्रधानमन्त्री ओलीले अधिनायकवादमा अगाडि बढ्नका लागि हामीले दिएको हो। एउटा राजालाई पाखा लाएर आज हामी सयौँ राजा जन्माउन खोजेको हो। यतिका लागि हामीले मुलुकलाई तहसनहसको अवस्था पुर्याउन खोजेको हो। नेपाल एउटा धान चामल कम्पनी कारखाना थियो। त्यो धान चामल कम्पनी कारखानाले नेपाली जनतालाई खान चामल पुगेर पनि विदेश चामल यतिका लागि 18,000 मार्ने मराउने काम गरेको हो। हेर्नुहोस् त, राजा वीरेन्द्रले ल्याएको 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल भनेको देश आज कुशान्ति क्षेत्र नेपाल बनाउन दिएको यो रणभूमि। हेर्नु, नेपाललाई रणभूमिको मुलुक बनाएर चीनलाई हाँक्नलाई, चीनलाई हान्नलाई, चीनलाई पनि बुद्धिस्ट धर्मबाट आउट गर्नका लागि आज यो खेल नेपालमा भइरहेको छ। यो रणभूमिलाई हामीले पाखा लाउन सकिएन भने, यी नेताहरूलाई आउने दिनमा पाखा लाउन सकिएन भने हामी नेपाली नेपाली भएर हामी बस्न सक्दैनौँ। हिजो जिल्लाबाट आन्दोलित हुनुपर्छ। 77 जिल्लाका हेर्नु थुप्रो धार्मिक संस्थाहरू छन्, पण्डितहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, के का लागि उहाँहरू पाठ पूजा गर्नुहुन्छ? बुद्धिस्टहरू के का लागि पाठ पूजा गर्नुहुन्छ? आज बुद्धिस्टहरू 13% थिए, आज अल्पमतमा परिसक्नुभयो, 13%बाट 9% आइसक्नुभयो। हेर्नु, विश्वमा जम्मा 82 देशमा क्रिस्चियन राष्ट्र छ। त्यही 82 देशमा क्रिस्चियन राष्ट्रको धर्मले त्यो देश चलेको हुन्छ। 52 देशमा मुसलमान मान्ने देशहरू छन्, ती देशहरू मुस्लिम धर्मको आधारले त्यो देश अगाडि बढेको छ। बुद्धिस्ट आउँछन्, यहाँ अस्तव्यस्त बस्ने ठाउँ हुँदैन। नेपाली जनतालाई आया हेर्नु, आया डलरमा परिणत हुन्छ। नेपाली जनता डलरमा आय भएकाले नेपाली जनताको आर्थिक उन्नति भएर जान्छ। यो यिनीहरूले देखेको छ। हेर्नुहोस्, लुम्बिनीको बाटो लगेर एउटा देशको बुद्धिस्ट देशमा लगेर त्यस्ता पनि बिक्री हुने ठाउँ। हाम्रो देशमा थुप्रै मन्दिरहरू छन्, 33 कोटी देवता भएको देश आज यसलाई अल्पमतमा पार्न खोजेको हुँदा तपाईँहरू कसैले नहिचकिचाई हिंसा बोध नगरी आज हामी थोरै हौँला, हामी जनसङ्ख्या थोरै हौँला, आन्दोलनमा थोरै हौँला। आज पत्रकारहरूले हामीलाई साथ दिएको छैन, अब केही पत्रकारले साथ दिनुभएको छ। भोलिका दिनमा हामीलाई साथ दिने जरुरी म ठान्दछु। सबैले हाते मेलो साथ हामीले यो अभियानलाई सफल पारौँ। हामीले कसैको झन्डा बोकेका छैनौँ, सनातन हिन्दू राष्ट्रको झन्डा बोकेका छौँ। यो राष्ट्रलाई राष्ट्रियता बलियो बनाऊ, अखण्ड नेपाल बलियो बनाऊ। यो बलियो बनाउनका लागि यो मुलुकमा संवैधानिक राज संस्थाको खाँचो छ। यो देशलाई बलियो बनाउनलाई नेपाली यो देशलाई बोक्नुपर्ने अवस्था छ, यो देशलाई लिनुपर्ने अवस्था। त्यसैले अर्को तेस्रो सनातन हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र हामी तपाईँको भएन भने भोलि हामी नेपाली नेपाली हुन सक्दैनौँ। हामी जनै लाउँछौँ, जनै धारण गर्छौँ। हेर्नु, क्षेत्री बाहुनहरूले गुरुले आफ्नो धर्म संस्कृति मनाएर हामी हिँड्दछौँ। जनै लाउने बाहुन बिहानभरि पूजा गर्छ, दिउँसो गएर मेरो पार्टी, मेरो एमाले, मेरो काङ्ग्रेस, मेरो माओवादी भनेर हिँड्छ। उसले नेपालमा भोलि राज संस्था सनातन हिन्दू राष्ट्र कसरी स्थापना गर्न सक्छ भन्दा गफ ठुला गर्ने काममा मेरो पार्टी। अब हामीले कुनै पनि दललाई भोट हाल्ने अवस्था सिर्जना गर्यौँ भने हामी नेपाली नेपाली बिच हामी बिच लडाइँ हुन्छ, हामी बिच काटमार हुन्छ। आज 18,000 मान्छे मार्ने मराउने काम गर्ने नेपाली जनताले के पायो? गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले के पायो? हामी भन्छौँ संवैधानिक राज संस्था सनातन हिन्दू राष्ट्र नेपालमा स्थापित हुनुपर्छ अनि देश जोगिन्छ। राजाले कुनै नदी बेचेनन्।
राजाले कुनै देश बेच्दैनन्। राजा यही क्यान्सर भयो भनेर डाक्टरले भने उहाँ जापान जानुभयो। राष्ट्रले राष्ट्रपतिलाई 1 करोड रुपियाँ दियो, तर जापान जाँदा उहाँले जापानिज डाक्टरले क्यान्सर होइन उहाँलाई ग्यास्ट्रिक हो भनिदियो। उहाँले 1 करोडको त्यो राष्ट्रपति यही नेपाल आएपछि मेरो केही रोग रहेछ, मेरो यति खर्च भयो भनेर त्यो रकम राष्ट्रको ढिकुटीमा जम्मा गर्नुपर्ने। तर उहाँले हेर्नुहोस्, नेपाली जनताको ट्याक्स तिरेर आएको कर राष्ट्रपतिले खानुभयो। यस्तो राष्ट्रपति हेर्नुहोस् त, दशमी राम्रो ठाउँमा पुर्याउनु पर्यो भने उसले दाना भेटी चढाउनु पर्छ, अनि मात्रै त्यो ठाउँमा जान पाउँछ। तर राजाको प्रत्यक्ष शासनकालमा कुनै कर्मचारीलाई, कुनै मन्त्रीहरू, कुनै सचिवहरू नियुक्ति हुँदा थाहा हुँदैन थियो। एकैचोटि जुन दिन प्रकाशित हुन्छ त्यो थाहा हुन्थ्यो। तर अहिले त महिना महिना दिनमा फलानालाई हामी नियुक्ति गर्दैछौँ, मन्त्रीमण्डल चेन्ज गर्दैछौँ, फलाना भ्रष्टाचारलाई हटाउँदैछौँ। हेर्नुहोस्, आज एउटा निर्मला काण्ड यो सरकारले पर्दाफास गर्न सक्दैन। 20वटा काण्ड, सुन काण्ड हेर्नुहोस्, आज पर्दाफास गर्न सक्दैन। आफै झाँक्री आफै धामी भनेर यो सरकार हिँड्छ भने नेपाली जनताको सुरक्षा कहाँ छ मलाई बताउनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हिन्दुत्व बोकेर हिँडेका हौँ। हामी यो मुलुकमा संवैधानिक राज संस्था हुन्छ भनेर हामी हिँडेका हौँ। यसैले नेपाली नेपाली बिचमा हाते मेलो साथ, को तामाङ, तो गुरुङ, तो राई, हामीले सबै हामी जात जाति मेरो बात गरेर हिँडेका हामी नेपाली। आज नेपाली नेपालीमा पल्लो घर पल्लो घर बोल्ने वातावरण छैन। यो किन भयो? किन करोड रुपियाँ भयो भने त्यो नेपालीहरूले गणतन्त्र ल्याएको हो। यो भ्रष्टाचारी सरकारलाई अब हामीले निर्मूल गर्न सक्छौँ। तपाईँ आफ्ना कुना कुना ठाउँ ठाउँबाट आवाज उठाउनु, गाउँ गाउँबाट आवाज उठाउनुपर्छ, बस्ती बस्तीबाट आवाज उठाउनुपर्छ। कफन बाँधेर, टाउकोमा कफन बाँधेर हेर्नुहोस्, हाम्रो साथीहरूले ओमको कफन बाँधेर आउनु भएको छ। यसै गरी हामी सडकबाट निक्लिन यहाँहरू समक्ष हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि हाम्रो आन्दोलित हामी हुन्छौँ। केही समयपछि हामी हरेक मिडिया मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत खबर गर्दछौँ। यो मेरो कार्यक्रम हो, यो मेरो धर्म हो, यो मेरो राष्ट्र हो, यो राष्ट्रलाई मैले विखण्डनबाट बचाउनुपर्छ भन्ने कुरा तपाईँहरूले पुनः सोचेर फेरि आउने आन्दोलनलाई थाहा पाएपछि एकले अर्कालाई भनेर यहाँहरू उपस्थित हुन विनम्र विनम्र अनुरोध गर्दै।
नेता उपेन्द्रलाई लिएर आज दुई तिहाईको यिनीहरू मुद्दा उठाइराखेका छ। उपेन्द्र यादव मात्रै होइन नेपालमा, उपेन्द्र यादव मात्रै होइन नेपालमा, चाहे बाबुरामलाई ल्याओस् या अन्य रामलाई ल्याओस्। सक्छौँ। एउटा राजावादी किशोरी महतो पनि त्यहाँ छन् र यहाँ पनि छन् र हिमालमा पनि छ। त्यसकारण हाम्रो दिन आउँदैछन्, तपाईँहरू नआत्तिदिनु होला। हाम्रो कुरा चलिरहेछ विशेष रूपमा। भर्खरै 18 दिन गएर म तराईमा बसेर आएका छौँ। हर ठाउँमा राजा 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 भन्छन्। एउटा साथीले गम्भीर नेपाली गाउँदाखेरि पुलिसले दमन गर्यो। के गम्भीर नेपाली होइनौँ हामी सबै? त्यसकारण हामीलाई दबाएर, हामीलाई तल झारेर यो नउठोस् भनेर हामीलाई दबाउन मात्र खोजेका हुन्। तर यिनका दबाईमा, यिनका प्रेसरमा राजावादी, राज संस्थावादी कहिले दबिँदैन, कहिले दबिँदैन, कहिले दबिँदैन। खबरदार, हाम्रो दिन आउँदैछ। 12 वर्षसम्म तिमी राजासँग गरेको सम्झौता, राजासँग गरेको व्यवहार, सरकार देश हजुरले चलाएको चेला हुन्छ। जनताले के हिन्दू राष्ट्र ल्याएको हो भनी हामी मान्न तयार छौँ। यदि ल्याएको छैन भने हिन्दूमाथि किन बलात्कार गर्यो? हिन्दू राष्ट्र भनेर किन फुटाइयो? किन हामीलाई दमन गर्यो? किन बलजब्दी त्यो संविधानको दुई पन्नामा लेखिदियो?
मुलुकलाई मुक्त गरेर स्वस्थ राजनीतिको दिशामा परिचालित गरेर देशलाई समृद्ध सुशासनयुक्त बनाउनका लागि र सामाजिक न्यायले सम्पन्न गर्नका लागि जुर्मुराएर सुरु भएको यो आन्दोलनमा सहभागी हुन आउनुभएका तपाई तमाम वीर योद्धा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाई सबैलाई म भित्र हृदयदेखि अभिवादन गर्दछु। जय हिन्दू राष्ट्र नेपाल। पर्यो।
अहिलेको यो जुन ढर्रामा राजनीति गएको छ, यदि यस्तै किसिमले राजनीति रहिरहने हो भने भोलि हामीले हाम्रो नेपाल भनेर गर्व गर्न पाउँदैनौँ। नेपाल समाप्त हुनेछ, अस्तित्व समाप्त हुनेछ। त्यो स्थितिमा पुर्याइसकेका छन् बेइमान गद्दारहरूले। यो तपाईँहरूले राम्ररी बुझ्नुहोला। हामीले दुई छाक अहिले खान पाएका छौँ भनेर मात्रै चित्त बुझाउने कुरा छैन। कर्मचारीले केही तलबहरू खान पाएका छौँ भनेर चित्त बुझाउने कुरो छैन। विभिन्न पदहरूमा बस्न पाएका छौँ भनेर रमाउने कुरो छैन। नेपालै नरह्यो भने भोलि अनि त्यो कहाँको पदमा बसौँला, कसरी खाउँला र कसरी आफू नेपाली भएर बाँचौँला, त्यो अवस्था छ। त्यसकारण यहाँ कुन पार्टीको नेता बन्ने, कुन पदमा जाने, कुन भूमिका लिने भन्ने कुरो महत्त्वपूर्ण छैन। सबभन्दा पहिलो नेपालमै खतरा भएको हुनाले नेपाललाई जोगाउनु छ र त्यो नेपाल जोगाउने काम चाहिँ हाम्रो उत्कृष्ट गौरवशाली सनातन वैदिक धर्मको संस्कारमा हिँड्यो भने मात्र जोगिन्छ, अन्यथा जोगिँदैन साथी हो। यो पनि धर्मले रक्षा गर्छ। स्वदेशे के भन्छ, के स्वधर्मे निधनम श्रेयम परधर्म भयावह भन्छ। आफ्नो धर्ममा बरु चाहिँ मर्नु बेस हुन्छ, अर्काको धर्म भयावह हुन्छ। आज तपाईहरुलाई अहिले मैले खुल्ला भन्छु, म क्रिस्चियन धर्मको विरोधी त होइन, किनभने क्रिस्चियनले ठाउँ ठाउँमा अहिले पनि धर्म, आफ्नो धर्म मनाउने, आफ्नो धर्म मनाउने र आफ्नो धर्ममा गौरव गर्ने मान्छेप्रति मेरो श्रद्धा छ। म असाध्यै मान्छु क्रिस्चियनहरूलाई, उनीहरू आफ्नो धर्म मान्छन्। उनीहरू आफ्नो धर्म मानेर हाम्रो देशमा समेत गाउँ गाउँमा बसेर प्रचार गर्न हिँडेका छन्, कति पैसा खर्च गरेका छन्, घर घरमा तपाईँहरूले आउनुभएको देख्नु भएको छ। उनीहरूलाई त्यत्रो माया छ आफ्नो धर्मको। हामी वसुधैव कुटुम्बकम भन्छ, सारा संसारलाई एउटै हो, एउटै परिवार भन्छ हाम्रो धर्मले। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्छ। सबैको कल्याण सिकाउँछ हाम्रो धर्मले, त्यस्तो कुरो गर्छ। पाप नगर भन्छ हाम्रो धर्मले, परोपकार पुण्याय पापाय परपीडनम भन्छ। आज किन पापमाथि पाप भएको छ? वाइट बडी काण्ड के हो? निर्मला बिचरा बच्ची हाम्रो नेपाली छोरीलाई किन बलात्कार गर्यो त्यो बेमानी आतताईहरू, सत्ताधारीहरू नभइकन अरूले बलात्कार गर्न सकेका छैन। होइन भने किन तिनीहरूले लुकाएर राखे त? सत्तासँग संलग्न अपराधीहरूले नै बलात्कार गर्यो, मारेर लुकायो। दोषी प्रमाण समेत चाहिँ बटुल्नु पर्ने वालाहरूले दोषी प्रमाण नै चाहिँ लुकाएर त्यसलाई चाहिँ सुरक्षित गरियो। त्यतिसम्म सुरक्षा गर्नुपर्ने अपराधलाई सुरक्षा गर्नुपर्ने कारण के थियो? वाइट बडी प्रकरण भन्यो, अरबौं अरबौं रुपियाँ भ्रष्टाचार गर्नुपर्ने के थियो? एनसेल काण्डहरू मचाए। त्यो हुँदा हुँदा यस्ता काण्ड त धेरै छन्, म धेरै तपाईँहरूलाई कति भनौँ, यो त रातभरि भन्दाखेरि पनि सिद्धिँदैन। फोहोरै फोहोरको डङ्गुरमा नेपाल पसिसक्यो, यिनीहरूले भित्र्याइसके नेपाललाई फोहोर फोहोरको डङ्गुरमा। अब यही फोहोरको डङ्गुरमा बस्ने हो भने नेपाल समाप्त हुन्छ, समाप्त हुन्छ। यो भ्रष्टाचारको विरोध नगरिकन एक एक गरेर तिनीहरूलाई सडकमा ल्याएर घिसारेर, कालो मसौदा ल्याएर घिसारेर पछारेर यहाँ जनताको अगाडि नल्याइकन यो देश बाँच्दैन। यसरी पनि बाँच्छ। आज 1 करोड टिप्छन् यिनीहरू बडो भ्रष्टाचारी भनेर, बडे बडेले अरबौंको भ्रष्टाचार गर्छन्, त्यो चाहिँ नि यिनीहरूलाई चाहिँ नि जम्मै चाहिँ एकदम मिलोमतो गरेर प्रतिपक्ष समेत बोल्न सक्दैन। नालायक प्रतिपक्ष छ अहिले, सरकार मात्रै होइन प्रतिपक्ष त्यस्तै नालायक किन छ? यो आफूमा मतियार भएर बसेका हुनाले प्रतिपक्ष नालायक छ। यस्तो किसिमको कुरो पनि नेपाली भएर सहिरहने हामी भने त पृथ्वीनारायण शाहका हामी सन्तान हौँ। धर्ममाराहरूलाई, देश बेचुवाहरूलाई हामीले चुनावमा भोट दिएर जिताइराखेका छौँ र जसले गर्दाखेरि हामी यो दुर्भाग्य बोकिरहेका छौँ। न निर्मला काण्डको चाहिँ कहीँ सुनाइ हुन्छ, न एउटा महिला बलात्कार। हिजो अस्ति मात्रै पनि काटिएका छन्, महिला राष्ट्रपति छिन् तर महिला दिनदिनै काटिएकी छिन्, चुटिएकी छिन्, रोइराखेकी छिन्। महिलाको कतै पनि न्याय छैन, महिलालाई न्याय छैन, त्यस किसिमको कुरो भइराखेको छ। हेर्नुहोस् त, भ्रष्टाचार त्यो घिच्ने जनावरले पनि त खाएर त बाँच्छ, एक दिन त मरेर जानुपर्छ। हाम्रो दर्शनले भन्छ, हाम्रो संस्कारले भन्छ, हाम्रो धर्मले भन्छ। त्यसरी निर्घिणी भएर खाने, राजस्व लुट्ने, जनताले तिरेको कर लुट्ने हुँदा हुँदा तपाईँको त्यतिले पुगेन, अब देशै बेच्न लागे। देश बेच्ने भने देशको लाल पूर्जाले बेच्ने होइन साथी हो। देश बेच्ने भने अहिले भ्रष्टाचारमा डुबाएर देशलाई सिद्ध्याउन लागेको छ।
जात जातमा झगडा गराएर देशलाई सिद्ध्याउन लागेको छ, तराई मधेस भनेर झगडा गराएर देशलाई सिद्ध्याउन लागेको छ। त्यतिले नपुगेर अब अहिले तपाईँहरूले बुझ्नुभयो होला, नागरिकता लाइन लाएर बेचिराखेको छ। नागरिकता हेर्नुहोस्, अदालत पनि सोध्नु पर्दैन। तपाईँको संसद एउटा देखावटी संसद त छ नि, देखावटी संसद भए त्यहाँ पनि चाहिँ छलफल गर्नु पर्दैन, त्यहाँ विधेयक पारित गर्नु पनि पर्दैन। अलिकति भएको प्रजातन्त्र भन्ने यहाँ केही पनि छैन, केही पनि छैन। मिलोमतोमा नीतिगत रूपले सारा कुरा गरिराखेको छ। सर्कुलर गरेर गृह मन्त्रालयको सर्कुलर विधेयकभन्दा पनि माथि, संसदभन्दा पनि माथि, अदालतलाई पनि टेर्नु परेन, न्यायिक क्षेत्रलाई पनि। अनि त्यहाँ नाम लाएर क्युमा लाइन लगाएर चाहिँ तपाईँले नागरिकता वितरण गरिराखेको छ, बेचिराखेको छ। फिजीकरण फिजीमा जस्तो गर्न लागेको छ, तपाईँहरूलाई थाहा होला। सिक्किममा जस्तो भयो, जसरी फिजीमा भयो। हेर्नुहोस्, तपाईँहरू अहिले हात बाँधेर नबस्नुहोस्, तपाईँहरू चुप लागेर नबस्नुहोस्, एक फेरि देशको लागि उठ्नुहोस्, देशको लागि कुर्बान गर्नुहोस्, नभए भोलिको पिँढीले तपाईँहरूलाई सराप्छ साथी हो। यी हाम्रा चाहिँ पूर्वजहरूले यति पनि देश बचाउन सकेनन् भनेर भन्छन् त्यसका पदमा बस्दाखेरि। त्यसकारण साथी हो, देशवासीले आफ्नो धर्म संस्कारमा हिँड्यो भने धर्ममा के गर्छ? धर्मले चाहिँ भन्छ हामीलाई परोपकार पापाय, मैले भने के अरे परोपकार पुण्याय, परोपकार भने पुण्यको लागि हो भनेर मैले भने परोपकार पुण्याय पापाय परपीडन, अर्कालाई पीडा गर्नु चाहिँ पाप हो, घुस खानु पाप हो। पृथ्वीनारायण शाहले आजभन्दा 300 वर्ष अगाडि पनि, झन्डै 300 वर्ष अगाडि भन्नुभएको थियो, घुस लिने र दिने दुइटै चाहिँ दोषी हुन्, तिनीहरूलाई नसहाउनु कारवाही गर्नु भनेर उहाँले भन्नुभएको थियो। 2 अरब झन्डै चाहिँ ओमकार परिवारभित्र, त्यो 2 अरब भित्रको ओमकार परिवारको बाबा पशुपतिनाथ विराजमान हुनुहुन्छ यहाँ। यत्रो गौरवशाली कुरो छ। लुम्बिनीमा बुद्ध जन्मिनु भएको छ। लुम्बिनीको बुद्ध जो संसारमा शान्ति दिनका लागि चाहिँ उहाँले यत्रो चाहिँ नि सन्देश दिनका लागि काम गर्नुभयो, त्यो नमनीय हो कि होइन? हाम्रो गौरव हो कि होइन? नेपाली हो बुद्ध भनेर भन्न पाउनु हाम्रो लागि गौरव हो कि होइन? नेपालमा छन् पशुपतिनाथ, नेपालमा छन् जानकी, नेपालमा छन् जनक भन्न पाउनु हाम्रो गौरवको कुरो हो कि होइन? त्यस्तो गौरवशाली परिचयलाई हाम्रो चिनारी राष्ट्रमा हुन नदिने यी बेमानहरू, त्यसलाई पनि डलरमा बेची खाने फुइया बेमानहरू, तिनीहरू नेपाली होइनन्। तिनीहरूलाई त एक एक गरेर तानेर पछार्नुपर्छ साथी हो, लछार्नुपर्छ साथी हो, लछार्नुपर्छ। हेर्नुहोस्, राष्ट्रघातीलाई निकाल्नुपर्छ, भ्रष्टाचारीलाई निकाल्नुपर्छ साथी हो। हेर्नुहोस्, यो चाहिँ यो बेमानहरू
राष्ट्रद्रोहीलाई निकाल, अब
अब हेर्नुहोस् साथी हो, तपाईँहरू सबै चुरमुराउनुपर्छ,
अब नछोड, अब नछोड,
सबै चुरमुराउनुपर्छ साथी हो। अब म हेर्नु साथी हो, यो this is the यिनी राष्ट्रद्रोहीहरूलाई कारवाही नगरिकन अन्त हुँदैन। टु लिड the world भन्नुभयो। आज संसार यसरी चाहिँ भौतिक विकास गरेर अगाडि बढेको छ, तर के भौतिक उन्नति भयो भन्दैमा टेन्सन, टेरर र डिप्रेसनबाट मुक्त हुन सकेको छ त? यो संसार छैन। तर के भएको छ त भनेर भन्दा टेन्सन, टेरर र यो चाहिँ जम्मै यो उसबाट डिप्रेसनबाट मुक्ति नमिलिकन संसारले मुक्त पाउँदैन। वास्तवमा मान्छे भएर मान्छे बाँच्न पाउँदैन।
भ्रष्टाचारीलाई कारवाही गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक फिर्ता गर, राष्ट्रघाती नागरिकता विधेयक फिर्ता गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, धार्मिक अतिक्रमण अन्त्य गर, बन्द गर, प्रेसमाथिको आक्रमण बन्द गर। धन्यवाद सम्पूर्ण साथीहरूलाई। लागि आग्रह गर्न चाहन्छु, झन्डा व्यवस्थापन गरिदिन।